नमस्ते। बुझेको मान्छे कविताबाट। उसलाई दलले रुचाएन, उपयोग हुन जानेन। उसलाई दलले रुचाएन, उपयोग हुन जानेन। चिताले रुचाएन, आगो बल्न मानेन। फलले रुचाएन, मिठो मानी खाएन। बलले रुचाएन, पिठ्योमा बोक्न चाहेन। कर्मले बोलाएन, कर्मले बोलाएन, हलकारा बन्न पनि पाएन। स्वर्गले रुचाएर होला, स्वर्गले रुचाएर होला, नरकमा केही खाएन। तर राष्ट्रिय झन्डाले फरफराउँदै बोलाइरह्यो, तर राष्ट्रिय झन्डाले फरफराउँदै बोलाइरह्यो। मातृभूमिले उसको हृदयमा सम्झाइरह्यो। विपदका घाउहरूमा राहत बनेर उभिरह्यो। बिहानको पहिलो झुल्का उसमाथि परिरह्यो। पवित्र गङ्गाजलले उसलाई सिञ्चन गरिरह्यो। त्यसैले होला अहिलेसम्म उसले हरेस खाएन। ऊ शान्तिको दियो निभ्दा पनि, ऊ शान्तिको दियो निभ्दा पनि आशाको किरण बनेर उदाइरह्यो। आफू बलेर पनि उज्यालो बनाउन छाडेन। कौडीको मूल्यमा उद्योग धन्दाहरू मासेन। अकुत सम्पत्ति स्विस ब्याङ्कमा सारेन। जसले आफ्ना पाइलाहरू चालिरह्यो, जसले आफ्ना पाइलाहरू चालिरह्यो। उसले देशका गौरवहरूलाई तोडेन, उसले देशका गौरवहरूलाई तोडेन। जनताका मनहरू छिया छिया हुने गरी फोडेन। ऊ बाँचेर पनि मरिसकेको भन्ने बुझ्छ, ऊ बाँचेर पनि मरिसकेको भन्ने बुझ्छ। आवाज कतै सुनिँदैन, विचार कतै गुन्जिँदैन। ऊ देशको लागि मरेको मान्छे, कालो दर्पणमा उसको छवि देखिँदैन। ऊ देशको लागि मरेको मान्छे, कालो दर्पणमा उसको छवि देखिँदैन। आफै बाँदर जस्तो पिङ खेल्न नजान्ने हो, आफै बाँदर जस्तो पिङ खेल्न नजान्ने हो, स्याल जस्तो कराउन नमान्ने हो। सिमरिक हो, सिमरिक हो, रङ्ग बदल्न मान्दैन। शिरमा कैलाश राखेको मान्छे भालेको डाकोमा सँगै उड्छ, मिरमिरेमा दैनिकी यात्रामा जुट्छ। ऊ त बुझ्ने मान्छे, ऊ त बुझ्ने मान्छे, आशाका किरणहरू मडारिरहेको, फोस्रा आलोचनाले ठुगिरहेको, बयान र झुट्टा मुद्दा झेलिरहेको, नारा जुलुसले सडकमा सडक तातिरहेको, आरोपितहरू घुमिरहेको, बोलिरहेको देखेर पनि बोल्दैन त्यो मान्छे, देखेर पनि बोल्दैन त्यो मान्छे। देशले बुझेको मान्छे, देश बुझेको मान्छे केही गर्ने अठोट होला, देश बुझेको मान्छे केही गर्ने अठोट होला, तर केही भन्दैन। समयले उसलाई पछ्याउँदैछ, देशले उसलाई सच्याउँदैछ। ऊ कसैलाई हत्याउँदैन। ऊ बाहेक यस्तो लाग्छ, ऊ बाहेक यस्तो लाग्छ, अब देशले अरूलाई पत्याउँदैन। ऊ बाहेक यस्तो लाग्छ, अब देशले अरूलाई पत्याउँदैन। धन्यवाद।